जुरुक्क उठेर मलाई एक्लै छोडेर सबै पारी गए। मलाई हरामीहरू यहाँ दरबारिया भन्छन्। अब हेर त बुद्धि यिनीहरूको, यिनले गरी खान्छन् यिनीहरूले। लिन्डिङ एक्लै म त एउटा बेन्चमा परेँ, अरू जम्मै अरू केही होइन, कम्युनिजममा पिएचडी गर्छु भन्दा अब धर्मेन्द्र बास्तोलाहरू म कम्युनिस्टै हो भनेर त्यहाँ जानुभयो भने अनि उहाँको जुङ्गामा आगो लाउँदैनन् तिनीहरूले। त्यसलाई विचार गरेर हामी विचारलाई पुनर्भाष्य गरौँ र 21औँ शताब्दी अनुकूलको समाजवाद परिकल्पना गरौँ। मेरो विचारमा त्यो नै वैज्ञानिक समाजवाद हो, बाँकी सबै गफ हो। नमस्ते। अब मलाई कत्रो धर्म सङ्कट छ, अब के लेखौँ, कसलाई के लेखौँ मैले? सबै रिसाउँछन् गुरिल्लाहरूले, कुट्लान् कि भन्ने पिर हुन्छ मलाई। अहिलेसम्म कठालो मात्रै समातेका छन्, कुट्टी चाहिँ हालेका छैनन्। माओवादी यो वाइसिएलले एकचोटि चाबेल क्याम्पसमा टोयलेटमा लगेर थुनिदिएको थियो मलाई, त्यहाँसम्म चाहिँ गर्यो। तर म उनीहरूप्रति आभारी छु, उनीहरूले मलाई चाहिँ त्यहाँभित्र हुलेर आगो चाहिँ लगाइदिएनन्। जुन रुममा उहाँसँगै म रुम पार्टनर थिएँ, अन्य अवस्थामा भए ढाँटढुट पनि गर्नुहुन्थ्यो होला, तर यहाँ त्यो सम्भव छैन। उहाँसँगै म एउटा कोठामा थिएँ। फर्केर आउँदाखेरि त के थियो भनेदेखि नग्न युवतीहरूको तस्बिर सहितको फोन नम्बर भएको भिजिटिङ कार्ड हाम्रो कोठामा छिराइदिएको थियो। बुझ्नुभयो नि? उहाँ र म थियौँ त्यो रुममा। कमरेड प्रचण्ड योचोटि दौरा सुरुवाल लगाउने, हेर्नुहोस् त उहाँको मुहारमा कस्तो मुस्कान छ। हिजोको भाषण अलिकति तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस् त। लड्ने तपाईँहरू, रगत बगाउने धर्मेन्द्र बास्तोला, सिपी गजुरेल, हेमन्त प्रकाश ओलीहरू जेलमा बस्ने, मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी, तपाईँहरू दास हो? मैले नै बोलिदिनु पर्ने सबै कुरा। अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने, हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ, हाइटको हुनुहुन्छ, ड्याममा हानिदिनु भयो भने मैले के गर्ने? सबै रिसाएका छन्। किन यसरी सबै मान्छे रिसाएका हुन्? यसको उत्तर अहिले खोज्नुपर्नेछ। अब म धर्मेन्द्र बास्तोलाजीसँग सोध्न चाहन्छु, अमेरिकाप्रतिको मान्छेको यो आकर्षण किन? किन मान्छे अमेरिकै जान चाहन्छ? म अमेरिका जानको लागि 3 वर्षदेखि कोसिस गरिरहेको छु, आउने 2 वर्षसम्म प्याक छ त्यो। सबैभन्दा कमसल बुद्धि भएका मानिसहरूले चलाएको देशको नाम नेपाल हो। लुवाठ र मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन्? यसको के कारण हो यस्तो? एउटा काले बसिरहेको छ गेटमा, यसो मलाई हेऱ्यो तलदेखि माथिसम्म, अब नेपाली एसियन काहीँ मूर्ख होला भन्ने ठान्यो होला उसले, तलदेखि माथिसम्म हेऱ्यो, फर्स्ट टाइम इन युरोप भन्नु नो भने मैले, एकदम रिस उठ्यो मलाई। कालेले पनि यस्तो प्रश्न गर्ने भने जस्तो लाग्यो मलाई। तपाईँ यहाँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिउने अनि हामीले मर्नुपर्ने तिनको लागि? अब यो ठुल्ठुलो कुरा गरेर कुट्छु पिट्छु काट्छु मार्छु भनेर अब त्यो हुँदैन। विभिन्न जनवर्गीय सङ्गठनका मित्रहरू, पत्रकार बन्धुहरू, अब वैज्ञानिक समाजवाद अनि एउटा पुस्तक वैज्ञानिक समाजवादका आधारहरू अथवा वैज्ञानिक समाजवाद सम्बन्धी एउटा कार्यपत्र र वैज्ञानिक समाजवादका आधार शीर्षकको एउटा पुस्तक, दुईटा विषयवस्तुहरूलाई लिएर आजको यो अन्तर्क्रियामुखी कार्यक्रम आयोजित छ। पहिलो त यस कार्यक्रममा मलाई साथीहरूले आमन्त्रण गर्नुभएकोमा आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। त्यसपछि जुन विद्वतापूर्ण प्रस्तुति धर्मेन्द्र बास्तोलाजीको तर्फबाट वैज्ञानिक समाजवाद भन्ने कार्यपत्रका मार्फतबाट आयो, सँगसँगै हाम्रो पूर्ण सिंहले जो वैज्ञानिक समाजवादका आधारहरू भन्ने पुस्तक लेख्नुभयो, यो दुईटा कामको लागि एकैचोटि उहाँहरू दुवैमा हार्दिक शुभकामना र बधाई समेत पनि ज्ञापन गर्न चाहन्छु। त्यसपछि आफूलाई लागेका केही विचारहरू उहाँहरूले लेख्नुभएको पुस्तक र दिनुभएको विचारको जगमा उभिएर पक्कै पनि अब त्यो वैचारिक मन्थनमा त आफआफ्ना पनाहरू हुन्छन्, आफआफ्नो सोच हुन्छ, आफआफ्ना विचारहरू हुन्छन्। त्यसमा उहाँहरूको विचारभन्दा मेरो भिन्नै भयो, अलिकति आलोचनात्मक भयो भनेदेखि यहाँहरूले अप्ठ्यारो मानिदिनु हुन्न होला भन्ने पनि अपेक्षा गर्दछु। यही हलमा झन्डै 5-7 वर्ष पहिला एउटा पुस्तक विमोचन कार्यक्रममा कमरेड प्रचण्डसँग पनि भेट भएको थियो। त्यति बेला पनि मैले एउटा विश्व प्रसिद्ध उक्तिलाई चाहिँ उद्धरण गरेको थिएँ। त्यो विश्व प्रसिद्ध उक्ति चाहिँ के थियो भने, महत्त्वपूर्ण कुरा दुनियाँको बारेमा व्याख्या गर्ने होइन, महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्ने हो। मभन्दा अघिका विद्वानहरूले दुनियाँको बारेमा व्याख्या गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँको परिवर्तन थियो जो कहिले पनि भएन। त्यसो भएको हुनाले तपाईँहरूले जो जनयुद्ध, अरू कुराहरू, त्याग, बलिदान, शहीद इत्यादि, रक्तिम अभिवादन, मुठी पार्ने इत्यादि अघि हाम्रो बास्तोलाजीले पनि भन्नुभयो, त्यो सबै गर्नुभयो। तर महत्त्वपूर्ण कुरा मुठी दरो बान्ने कि नबान्ने, वर्गशत्रुको रगत पिउने कि नपिउने, स्कुल विद्यालयहरू जलाउने कि नजलाउने, मान्छे कुट्ने काट्ने कि मार्ने कि नमार्ने भन्ने थिएन। महत्त्वपूर्ण कुरा त्यसबाट समाजलाई बदल्ने कि नबदल्ने, यो थियो। मैले यो भने, यो चोटि त कसैले पनि ताली बजाएन, त्यो चोटि चाहिँ उपस्थित कार्यकर्ताहरूले गजबले ताली बजाएका थिए। त्यसपछि कमरेडको पालो आयो। कमरेडले के भन्नु होला भनेर सारा कान ठाठाडा पारेर सुनिरहेको थिएँ, म पनि सुनिरहेको थिएँ। कमरेड त के भन्नुहुन्छ, उहाँले जुन उद्धरण लिनुभयो, उहाँले नै भन्नुभएको अर्को सन्दर्भको अर्को उद्धरण म पनि उल्लेख गर्न चाहन्छु भनेर के भन्नुभयो, उहाँले नै के भन्नुभएको रहेछ एकपल्ट फेरि भनेदेखि, दुनियाँले भन्ने कुरा भन्दै गर्छन् तर आफ्नो जो अभियान हो त्यो छोड्नु हुँदैन। त्यसो भन्नुभयो, फेरि ताली बजायो कार्यकर्ताले। त्यसपछि मलाई के लाग्यो भने यहाँबाट केही पनि पार मिल्नेवाला छैन, यहाँबाट केही हुनेवाला छैन, परिवर्तन आउनेवाला छैन, शहीदको रगत खेर जानेवाला छ, बेपत्ता विस्थापित अङ्गभङ्गहरूले रोदनमा जीवन बिताउनु पर्नेछ, बरु यो देशमा विचलन आउला तर वर्ग रूपान्तरण सम्भव छैन। अघि धर्मेन्द्रजीले शहीदको मरेर नगए भन्ने भूपी शेरचनको कविता पनि भन्नुभयो नि, त्यो एउटा संश्लेषित रूप हो भनेर। पछिल्लो कालखण्डमा भूपी शेरचन आफै नेपाल प्रज्ञा प्रतिष्ठानमा पसेर अरू त साधारण मान्छे रहेछन्, महान मान्छे त श्री 5 वीरेन्द्र रहेछन् भन्न पुगेका थिए। कारण यही थियो, दुनियाँलाई कसरी हेर्ने, दुनियाँलाई कसरी बुझ्ने र वास्तविकता के हो। अब म यो कोणबाट विषयलाई अलिकति बाहिर लान चाहन्छु। कहाँ चुकेका छौँ त हामी? समस्या के हो? के कारणले हामीमा यो असफलता भइराखेको छ? जीवन त अब हाम्रो श्याम श्रेष्ठ पनि यहाँ हुनुहुन्छ, सिपी गजुरेलको कुरै गर्नु परेन, सारा जीवन उहाँहरूले पनि समर्पण गर्नुभयो। अरू पनि थुप्रो साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले सबै कुरा गर्नुभएको छ, तर हामीले चाहेको कुरा किन प्राप्त हुन सकिरहेको छैन? महत्त्वपूर्ण कुरा चाहिँ त्यो हो। यो किताबमा, पूर्णजीको किताबमा नै समाजवादको एउटा सिद्धान्तको बारेमा उल्लेख गरेको मैले पाएँ। त्यहाँ के भनिएको छ भनेदेखि मान्छेको सबैभन्दा ठुलो समस्या भनेको ऊ आत्मकेन्द्रित हुन्छ र ऊ स्वार्थी हुन्छ। यो मान्छेको केमिस्ट्रीभित्रको समस्या हो, यो मान्छेको चिन्तनको समस्या हो कि मान्छेभित्रको केमिस्ट्रीको समस्या हो। ठुल्ठुला रसायन शास्त्रीहरूले मात्रै भन्न सक्लान्, जीवशास्त्रीहरूले मात्रै भन्न सक्लान्, म भन्न सक्दिनँ। तर यो कुरा त म ठोकेर भन्न सक्छु के भने मान्छे स्वार्थी हुन्छ। हाम्रो पालामा महत्त्वाकांक्षी भन्थे, कसैले पनि महत्त्वाकांक्षाको कुरा गर्यो भने त्यसलाई जरैदेखि समाप्त पारिन्थ्यो र हामी त्यो हुनबाट एकदम ततर्किन्थ्यौँ, वञ्चित हुन्थ्यौँ। अहिले त मान्छे पदको कुरा त हातमा लिएर हिँडिरहेछ, एउटा पद नहुने बित्तिकै तुरुन्त पार्टी फुटाइदिन्छ उसले। माओवादीकै कुरा गर्दाखेरि यत्रो जनयुद्ध लडेर आयो, शान्ति प्रक्रियामा नआउँदा 5-10 वर्षै नबित्दा त्यो धुजा धुजा भएर चाहिँ विभाजित भएर गयो। त्यो सबै कथा तपाईँहरूलाई थाहा छ। म रामबहादुर थापा बादलको नाम अक्सर लिने गर्छु। हाम्रो सिपी गजुरेल यहाँ हुनुहुन्छ। मोहन वैद्य जस्तो एउटा बुढो क्याप्टेन, त्यति बेर बिस्मार्कको सन्दर्भमा जर्मन इतिहासकारहरूले भनेका थिए, बिस्मार्क भनेको जर्मनका निर्माता हुन्। 20-25 वर्ष जर्मनलाई नेतृत्व दिएर एउटा शक्ति राष्ट्रको रूपमा त्यसलाई उभ्याए। तर पछि जब विलियम सेकेन्ड पावरमा आए त्यसपछि यस्तो किसिमले बिस्मार्कलाई दुत्कारियो कि एउटा बुढो पाइलटलाई जहाजको बीच समुद्रमा छोडेर जर्मन राष्ट्र कता लाग्यो कता लाग्यो भन्ने इतिहासकारहरूले टिप्पणी गरे। मोहन वैद्यलाई उकासे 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 जब पर पुगिसकेपछि कमरेड बादलहरू यहाँ मन्त्री हुन आइपुगे।
कथा फेरि दोहोरियो, कथा यतिमै अन्त्य हुँदैन। घनश्याम भूषालहरूले माकुनेलाई उचाले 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 दिलमा पुगेपछि 10 भाइ फनक्क फर्केर फेरि यता आए। अहिले यहाँ घनश्याम भूषालको नाम पनि मैले अघि सुनेको थिएँ, उहाँ आउनुभएको भए स्वाद हुन्थ्यो जस्तो मलाई लागेको पनि थियो। मैले त्यसपछि उहाँलाई सोध्न गएँ एकचोटि, किनभने म कम्युनिस्ट आन्दोलनको चौथो भाग लेख्दैछु अहिले, 2080मा त्यो लेख्नुपर्नेछ। मैले भाग 1 2 3 4 गरेर म लेख्दै आइराखेको छु। कम्युनिस्ट आन्दोलनभित्रको प्रवृत्ति, नेताहरूको प्रवृत्ति, त्यो सबै कुरालाई म केलाउने काम गर्छु। त्यसपछि म घनश्याम भूषाललाई सोध्न गएँ, तपाईँहरूले किन यो माधव नेपाललाई किन उचाल्नुभयो, फेरि किन 10 भाइ यतै रहनुभयो, माधव नेपाललाई किन एक्लै छोड्नुभयो? मैले यो कुरा गरेँ। गर्दाखेरि उहाँले के भन्नुभयो भने यसभित्र हामीले विदेशी रहस्य देख्यौँ भन्नुभयो। अब म चुप लागेँ, ठुलो विदेशी रहस्य नै हो भनेदेखि त उहाँहरूले ठिकै गर्नुभएको हो कि भन्ने लाग्यो। अब अहिले देख्दै हुनुहुन्छ तपाईँहरू, हिजो मात्रै घनश्याम भूषाल त्यही समाजवादी घटकको महासचिव हुनुभयो। अब मलाई कत्रो धर्म सङ्कट छ, अब के लेखौँ, कसलाई के लेखौँ मैले? सबै रिसाउँछन् गुरिल्लाहरूले, कुट्लान् कि भन्ने पिर हुन्छ मलाई। अहिलेसम्म कठालोमा मात्रै समातेका छन्, कुट्टी चाहिँ हालेका छैनन्। माओवादी यो वाइसिएलले एकचोटि चाबेल क्याम्पसमा टोयलेटमा लगेर थुनिदिएको थियो मलाई, त्यहाँसम्म चाहिँ गर्यो। तर म उनीहरूप्रति आभारी छु, उनीहरूले मलाई चाहिँ त्यहाँभित्र उलेर आगो चाहिँ लगाइदिएनन्। अब अहिले पछि मैले के सुने भने जसले मलाई क्रान्तिकारीको नाममा चाबेलको क्याम्पसको टोयलेटमा लगेर थुनेको थियो, त्यो नवप्रवेशी क्रान्तिकारी माओवादी त अहिले क्यालिफोर्नियामा अमेरिकी साम्राज्यवादको एउटा साउको भाँडा माझ्दैछ अरे। अब म धर्मेन्द्र बास्तोलाजीसँग सोध्न चाहन्छु, अमेरिकाप्रतिको मान्छेको यो आकर्षण किन? किन मान्छे अमेरिकै जान चाहन्छ? अहिले अमेरिकी एम्बेसीमा तपाईँहरू यो देशको मन्त्री हुन सक्नुहोला, यो किनभने मन्त्री त यो त तुरुन्तै भरे नै थाहा छ कसरी मन्त्री भइन्छ, कसरी राष्ट्रपति भइन्छ, कसरी उपराष्ट्रपति भइन्छ, जसलाई पनि थाहा छ। यो देशको मन्त्री हुन सकिएला, तर अमेरिकाको भिसा पाइँदैन। अहिले म अमेरिका जानको लागि 3 वर्षदेखि कोसिस गरिरहेको छु, आउने 2 वर्षसम्म प्याक छ त्यो। त्यति बेला रोनाल्ड रेगनले एउटा भाषण भनेका थिए, हामीले अमेरिकालाई त्यस्तो जुन बनाउनु पर्नेछ जुन जुनलाई हेर्नको लागि संसारभरिका मानिसहरू जहिल्यै पनि एक टक उभिनेछन्। रोनाल्ड रेगनले भनेको यो। हामी हाम्रै देशलाई त्यस्तो किन बनाउन सक्दैनौँ? गएको 9 महिनामा सबैभन्दा ठुलो पैसा नेपालबाट बाहिर या त भिसाको लागि गएको छ, होइन भने पढ्नको लागि विद्यार्थीहरूले लगेका छन्। के कारण हो त्यस्तो? कति मानिसहरू उत्तर कोरिया जान चाहन्छन्। हामीहरू उत्तर कोरिया पनि पुगेर आयौँ, हामीले रसिया देख्यौँ, सेन्ट पिटर्सबर्ग देख्यौँ, के देख्यौँ न हामीले, सबै देख्यौँ। तर मानिसहरू उत्तर कोरिया जान कति उतार हुन्छन्, दक्षिण कोरियामा कति नेपाली छन्, के कारण हो यसको? यो कारणको उत्तर आजको प्रश्न हो, समाजवाद आजको प्रश्न होइन। यो प्रश्नको उत्तर के कारणले मानिसमा यो आकर्षण छ? म भर्खरै युरोपका 12वटा मुलुकको भ्रमण गरेर आएँ। एउटा सन्दर्भ मिलेको थियो, विश्वभरिका नेपालीहरूले माया गरे, मलाई हरेक ठाउँमा निमन्त्रणा दिए, मैले 12वटा मुलुक भ्रमण गर्ने मौका पाएँ। उदाहरणको लागि स्क्यान्डिनेभियन कन्ट्री छ, ह्याप्पिनेस इन्डेक्समा सबभन्दा माथि स्क्यान्डिनेभियन कन्ट्री छ। अनेकौँ नेपालीहरू छन् त्यहाँ, नर्वेदेखि स्विडेन, डेनमार्क, यत्रतत्र। यति खुसी छन् ती नेपालीहरू, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। बच्चाहरू पुलकित छन्, प्रसन्न छन् त्यो माटोमा। तर यो माटोमा, यो नेपाल भन्ने माटोमा यहाँ के छैन र? तर कोही पनि खुसी छैन। किन यस्तो भएको? अहिले नलेज इन्डेक्स रिसर्चले एउटा के फाइन्डिङ्स ल्याएको छ भनेदेखि सबैभन्दा कमसल बुद्धि भएका मानिसहरूले चलाएको देशको नाम नेपाल हो। अब कहीँ यो कारणले त यस्तो भएको होइन। ल्वाट र मूर्खहरू के कारणले हरेक पार्टीमा हाबी छन्? यसको के कारण हो यस्तो? बुद्धिमानी मानिसहरू, ज्ञानी गुणी मानिसहरूको हातमा सरकारको नेतृत्व भयो, पार्टीको नेतृत्व भयो भने हाम्रो परिस्थितिमा भिन्नता आउँछ कि? हाम्रो पासपोर्ट देख्ने बित्तिकै विदेशमा नेपालीहरूको पासपोर्ट, नेपालको पासपोर्ट भन्ने थाहा पाउने बित्तिकै त्यसलाई अर्को व्यवहारले हेर्छन् त्यहाँ। योचोटि म गएँ, एउटा काले बसिरहेको छ गेटमा, यसो मलाई हेऱ्यो तलदेखि माथिसम्म, अब नेपाली एसियन काहीँ मूर्ख होला भन्ने ठान्यो होला उसले, तलदेखि माथिसम्म हेऱ्यो, फर्स्ट टाइम इन युरोप भन्नु नो भने मैले, एकदम रिस उठ्यो मलाई। कालेले पनि यस्तो प्रश्न गर्ने भने जस्तो लाग्यो मलाई, किनभने नेपालीलाई हेप्छन् भन्ने पहिल्यै कम्प्लेक्स छ मलाई। फर्स्ट टाइम इन भन्यो भने no, this is third time भने मैले, एकदम एकदम झन्का छुट्यो क्या मलाई, किनभने पहिल्यै हेप्छन् भन्ने मैले सुनेको थिएँ क्या। किन हामीले हेपिनु पर्ने? हाम्रो के त्यस्तो त्रुटि हो? हामी सभ्यताको सबै लडाइँमा सँगसँगै छौँ। पहिलो विश्वयुद्धमा हामी, दोस्रो विश्वयुद्धमा हामी, शान्ति सेनामा हामी, अन्यत्र हामी। अहिले त भारतको सुरक्षा पनि हामीहरूले गर्छौँ। 57,000 नेपालीहरू अहिले पनि भारतको रक्षा लाइनमा चाहिँ तैनात छन्। तिनीहरूको लागि हाम्रो रगत बग्छ। मान्छेहरू लाइनमा छन् वैदेशिक रोजगारीको लागि, मरिहत्ते गर्छन्। किन यस्तो भयो? यो हो नि त आजको प्रश्न। 2046 सालमा वैदेशिक रोजगारीमा जाने नेपालीको सङ्ख्या खालि 6,000 मात्रै थियो, खालि 6,000। किनभने कल कारखानाहरू थिए यहाँ, अरू सुविधाहरू थिए, अरू अवसरहरू थिए। अहिले त्यो सङ्ख्या बढेर सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। निजी क्षेत्रले त्यो सङ्ख्या 82 करोड हो कि भन्छ, तर मेरो विचारमा त्यो सङ्ख्या 1 करोडभन्दा बढी छ। भाइ छोरालाई लड्न पठाएर दिदीबहिनीलाई यौनको बजारमा धकेलेर तपाईँ यहाँ मन्त्री हुनको लागि दौरा सुरुवाल सिउने अनि हामीले मर्नुपर्ने तिनको लागि, यसको उत्तर आजको प्रश्न हुन्छ। यस्तो किन हुन्छ? कमरेड प्रचण्ड योचोटि दौरा सुरुवाल लगाउने, हेर्नुहोस् त उहाँको मुहारमा कस्तो मुस्कान छ। हिजोको भाषण अलिकति तपाईँ आफ्नो दिमागमा ल्याउनुहोस् त। लड्ने तपाईँहरू, रगत बगाउने धर्मेन्द्र बास्तोला, सिपी गजुरेल, हेमन्त प्रकाश ओलीहरू जेलमा बस्ने, मस्ती मार्ने प्रचण्ड अनि उनकी छोरी अनि उनकी बुहारी, तपाईँहरू दास हो? मैले नै बोलिदिनु पर्ने सबै कुरा। अनि भोलि फतवा जारी भयो भने सुरेन्द्र केसीलाई जहाँ भेट्यो त्यहाँ कुट्नु भन्ने भयो भने, हाम्रो अर्को क्रान्तिकारीको अध्यक्ष तल हुनुहुन्छ, हाइटको हुनुहुन्छ, ड्याममा हानिदिनु भयो भने मैले के गर्ने? सबै रिसाएका छन्। किन यसरी सबै मान्छे रिसाएका हुन्? यसको उत्तर अहिले खोज्नुपर्नेछ। यसको निष्कर्ष चाहिँ मैले के भन्न खोजेको भने, अब हामीले समाजवादको पुनर्भाष्य गर्नुपर्नेछ, पुनर्परिभाषा गर्नुपर्नेछ। आजको केन्द्रीय विषय यो हो। समाजवाद भन्ने चिज, जस्तो यही किताबमा पनि हाम्रो हेमन्तजीको मैले भूमिका पढेको थिएँ। वैज्ञानिक समाजवाद भनेको के हो? वैज्ञानिक समाजवाद भनेको राज्यविहीन वर्गविहीन समाज। अर्को एउटा नयाँ शब्द पनि उहाँले थप्नु भएछ त्यसमा, वैज्ञानिक समाजवाद भनेको वर्गविहीन, राज्यविहीन र दलालविहीन समाज हो। त्यो चाहिँ वैज्ञानिक समाजवाद हो भन्नुभयो। यो किताबको सार नै मैले त्यो हो जस्तो मलाई लाग्यो। यो धर्मेन्द्रजीको कार्यपत्रमा के कुरा आयो? वैज्ञानिक समाजवादमा मात्रै मानिसले सभ्य जीवन बाँच्न पाउँछन्। सभ्य जीवन वैज्ञानिक समाजवादी व्यवस्थामा मात्रै सम्भव हुन्छ। यही उत्तर कोरिया जाने क्रममा यही थियो टिम हाम्रो अशोक बाबु पनि हुनुहुन्थ्यो त्यसमा। हामी यहाँबाट छेन्दु हुँदै लासाबाट साङ्घाई पुग्यौँ। साङ्घाई पुगिसकेपछि जुन रुममा उहाँसँगै म रुम पार्टनर थिएँ, अन्य अवस्थामा भए ढाँटढुट पनि गर्नुहुन्थ्यो होला, तर यहाँ त्यो सम्भव छैन। उहाँसँगै म एउटा कोठामा थिएँ। फर्केर आउँदाखेरि त के थियो भनेदेखि नग्न युवतीहरूको तस्बिर सहितको फोन नम्बर भएको भिजिटिङ कार्ड हाम्रो कोठामा छिराइदिएको थियो। बुझ्नुभयो नि? उहाँ र म थियौँ त्यो रुममा, अरू पनि थिए, उहाँहरू पनि हुनुहुन्थ्यो। सबै रुममा त्यो भिजिटिङ कार्ड मेरो विचारमा गएको थियो। प्रश्न उठ्यो, यदि यौन बेचेर जीवनयापन गर्नुपर्ने कुरा भनेको त सबैभन्दा नारकीय र घिनलाग्दो मलाई लाग्छ जीवन पद्धति त त्यही नै होला। अब चाइनामा कस्तो खालको कम्युनिजम हो प्रश्न त उठ्यो नि, किनभने त्यति मात्रै कुरा थिएन, सबैभन्दा व्यवस्थित प्रस्टिट्युसन चाइनामा हुन्छ। मैले योचोटि 12वटा मुलुकको जुन भ्रमण गर्दाखेरि तपाईँलाई म एम्स्टर्डम र बेल्जियमको कुरा भन्छु। बेल्जियम र एम्स्टर्डममा सो पिसमा, सिसाको सो पिसमा कस्ट्युम लगाएका चेलीबेटीहरूको उमेर वाइज प्रस्तुति गरिएको हुन्छ र चोइस गर्न पाइन्छ त्यहाँ। यो पुँजीवादको एउटा रूप हो, त्यो कुरामा म दुई मत गर्दिनँ। तर यही नाममा उनीहरू संसारको सबैभन्दा समृद्ध मुलुकको रूपमा विद्यमान छन्। ब्याङ्कक, थाइल्यान्डको कुरा पनि यही हो। यसको उत्तर खोज्नुपर्छ अब हामीले, किनभने मान्छेको सबभन्दा ठुलो आकर्षण यही चिजमा छ। ठुल्ठुला विद्वानहरूको भनाइ के छ भने दुईटा व्यवसाय कहिले पनि फ्लप हुँदैन, एउटा होटल व्यवसाय, अर्को यौन व्यवसाय। र यो सत्य कुरा पनि हो, यो दुइटै कुरा मान्छेलाई अनिवार्य रूपमा चाहिन्छ। चाहिन्छ भने यसलाई कसरी व्यवस्थापन गर्ने, के विधिबाट मान्छेको यो जुन कम्प्लेक्स छ, यो कम्प्लेक्सलाई अहिले तपाईँ देखिरहनु भएको छ नि, कृष्णबहादुर महरा यौन काण्डमा भन्ने कुरा हाम्रो दिमागमा थियो, त्यत्रो जनयुद्ध लडेर आएको नेता। अहिले यो काण्डमा नजोडिने को छ भन्नुहोस् त? 12 भाइदेखि ठुल्ठुला नेताहरूसम्ममा यो समस्या आइलाग्यो। त के कारणले यस्तो भएको भन्ने कुराको खोजी त गर्नु पर्यो नि त हामीले। त्यसकारण यो सबै कुराको पुनर्भाष्य, पुनर्संरचना र पुनर्व्याख्या गर्नुपर्नेछ। अब म अन्तिम अन्तिमतिर आउँदैछु। यो भनेर मात्रै मलाई लाग्छ समाजवादको प्राप्ति अब सम्भव छैन। यो भनेर मात्रै हुँदैन, किनभने जसले यो समाजवादको वास्तव व्याख्या गर्छ नेपालमा, मलाई लाग्छ त्यसको छोरो त अनिवार्य रूपमा वा छोरी त अमेरिका होला, युरोपमै होला। हेर्नु त हाम्रा विश्वविद्यालयहरूको अवस्था, कहीँ यो कारण त हाम्रो शिक्षा व्यवस्था बिग्रेको होइन। विद्यार्थीहरूले यसमा छलफल गर्नु पर्यो। अब के कारणले हाम्रा छोराछोरीहरू यहाँ पढ्नुको सट्टा बाहिर जोड्छन्, त्रिवीको सट्टा केयु किन पढ्छन्? एमबिबिएस अहिले डाक्टर एजुकेसन पढ्नु पर्यो भनेदेखि 80 लाख रुपियाँ खर्च लाग्छ। मेरो बाउले मलाई अंश दिएको थियो जम्मा जम्मी 15,000को, त्यो पनि क्यासमा होइन, काइन्डमा। खेत दिएको थियो, म त्यही बेचेर पिएचडीसम्म पढेको हो मैले। मेरो यो अवस्था छ भनेदेखि 3 मुरी मात्रै धान हुने त कति होला नि, कति होला नि गाउँघरमा। अब तिनीहरूले कहिले पढ्ने त भने नि एमबिबिएस, कहिले हुने त इन्जिनियर तिनीहरूले चाहिँ। अब जब पछिबाट 46 सालको परिवर्तन भयो, एकजना गोविन्द कोविद भन्ने थिए, धरानका ठुला कवि थिए, अशोकजीले चिन्नुहुन्छ होला, हामी पढ्दाखेरिका सबभन्दा ठुला कवि हुन्थे त्यहाँका। ए गोविन्द कोविद होइन, गोविन्द विकल। 46 सालको परिवर्तन भयो, पछि 51 सालमा मोदनाथ प्रसिद्ध चाहिँ शिक्षा मन्त्री हुनुभयो। उहाँ पनि साहित्यिक लाइनको, कवि लाइनको मान्छे, जागिर माग्न भएर जानुभयो। जागिर माग्न भएर जाँदाखेरि त अब ठिकै छ, तपाईँसँग अरू केही छैन, लोकसेवा पास गर्न सक्नुहुन्न, तपाईँलाई म प्रज्ञा प्रतिष्ठानको प्रुफ रिडर बनाइदिउँला भन्नुभयो। अब हाम्रो अशोकजीलाई यत्रो जनयुद्ध लडेर आए, के के गरे इत्यादि भन्नुहुन्छ। प्रज्ञा प्रतिष्ठानमा देखिहाल्नु कस्ता मान्छे पुग्छन्, को पुग्छन्, कसरी पुग्छन्। अब मानिलिउँ धर्मेन्द्रजीको राज्य भयो यहाँ भनेदेखि उहाँ जानुहुन्छ उहाँसँग जागिर माग्न, कमरेड मलाई पनि केही हुन्छ कि प्रुफ रिड गर भनिदिनुहुन्छ। अब उहाँलाई एकदम निराशा आउँछ यसबाट, त्यो स्वाभाविक हो, किनभने यहाँ गरे त्यहाँ गरे भन्ने हुन्छ। त्यसपछि गोविन्द विकलले यो त ठिक रहेनछ भन्ने लागेर उहाँ चाहिँ जनमुक्ति पार्टी जोइन गर्नुभयो। यो एकदम भएको कुरा। जनमुक्ति पार्टी भनेको जातिवादी पार्टी, जनमुक्ति हजुर गोरेबहादुरको जातिवादी पार्टी। अब त्यो जातिवादी पार्टी क्षेत्रीय पार्टीमा त रात दिन अमुकलाई गाली गर्ने भन्दा त्यहाँ केही पनि हुँदैन। त्यो सुन्दा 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 उहाँको दिमागले अब काम गर्न छोड्यो, डिप्रेसनमा जानुभयो, उहाँ बित्नुभयो। तर यो एकजनाको मात्रै कथा होइन, हजारौँको कथा यस्तो छ। किन यस्तो हुन्छ त? यो सबमा विचार चुकिराखेको छ कि, नेतृत्व चुकिराखेको छ कि, मानवीय प्रवृत्ति चुकिराखेको छ कि, के कुराले गर्दा यो भयो त? अब म सिद्ध्याउँछु। त्यस कारणले गर्दा 21औं शताब्दी अनुकूलको हाम्रो ज्ञानले, हाम्रो संज्ञानले, खास गरी प्रविधिले मानवीय सोचाइमा जुन किसिमको एउटा उथल पुथल ल्याइदिएको छ, त्यसको जगमा हामीले समाजवादको पुनर्भाष्य नगर्ने हो भने मलाई लाग्छ अब यो विचारले गरिखान सम्भव हुँदैन। अब यो ठुल्ठुलो कुरा गरेर कुट्छु, पिट्छु, काट्छु, मार्छु भनेर अब त्यो हुँदैन। हामी मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो, कृषि उपजको व्यवसायीकरण हुनु पर्यो, सबैले काम गर्नु पर्यो। श्रमप्रतिको आस्था हाम्रा पालामा त काम नगर्ने भन्ने कुरा कल्पना पनि हुँदैन थियो। यस्ता किसिमका कार्यक्रमहरू हार्दिक होटलमा हुँदैन थियो त्यो बेला, ल क्याम्पसमा हुन्थे। अब अहिले ल क्याम्पसमा आउनु पर्यो भने कुनै मिटिङ हुँदैन। हाम्रो अखिलको अध्यक्षलाई थाहा होला यो कुरा।
उत्साहित हुँदैन, ठिस्स मुख पार्छन्, छ्या अघिको भेला ल क्याम्पसमा कसरी भन्ने हुन्छ, किनभने मान्छेको मनोवृत्ति बिग्रिसक्यो। त के कारणले यस्तो भयो त? के कारण त होला नि त त्यसको। यी कारणहरूको खोजी गरेर समयोचितको विचार नै मैले देख्दा वैज्ञानिक समाजवाद हो। यो चिजलाई वैज्ञानिक समाजवादको परिभाषाभित्र हामीले नपार्ने हो भने अब हामीले त्यो बेइमानी गरेको ठहर्छ भन्ने लाग्छ मलाई। मान्छेका स्वाभाविक नैसर्गिक चाहनाहरू, मान्छेभित्रको महत्वाकांक्षा, मानिसभित्रका यौनिक चाहनाहरू, मानिसको महत्वाकांक्षा, यो फेसनकै कुरा गर्नुहोस् न, जत्रै क्रान्तिकारी भए पनि त फेसनमा त लिप्तै हुन्छन् उनीहरू, किनभने फेसन मानवीय प्रवृत्ति हो। जस्तै क्रान्तिकारी भए पनि पढ्नुपर्छ, जस्तै क्रान्तिकारी भए पनि अमेरिका जानुपर्छ, युरोप जानुपर्छ, विदेशको भावना छ, त्यो त सबैमा छ नि त। होइन, त्यो होइन भन्यो भने त त्यो ठगी कुरा हुन्छ। अघि मैले भने नि, मलाई चाहिँ बढी क्रान्तिकारी देखिन, टोयलेट लगेर थुनिदियो, मलाई त्यहाँ कुटमार गरेर लाइमलाइटमा आयो, त्यही लाइमलाइटलाई प्रयोग गरेर भिसा लियो अमेरिकाको। अहिले त्यहाँ अमेरिकामा हेर्नुहोस्, फेरि त्यो अमेरिकामा कसैले पनि म लेफ्टिस्ट हुँ मात्रै भन्यो मात्रै भने त्यहाँ बस्नै पाइँदैन। यो कुरा त पक्का हो। म पिएचडीको क्रममा दिल्लीमा पुगेको थिएँ, एउटा लाइनमा हामी बसिरहेको छौँ, म कम्युनिजममा पिएचडी गर्दैछु भनेर भनेको, excuse me, you know these communist people are something different भने जुरुक्क उठेर मलाई एक्लै छोडेर सबै पारी गए। मलाई हरामीहरू यहाँ दरबारिया भन्छन्। अब हेर त बुद्धि यिनीहरूको, यिनले गरी खान्छन् यिनीहरूले। लिन्डिङ एक्लै म त एउटा बेन्चमा परेँ, अरू जम्मै अरू केही होइन, कम्युनिजममा पिएचडी गर्छु भन्दा अब धर्मेन्द्र बास्तोलाहरू म कम्युनिस्टै हो भनेर त्यहाँ जानुभयो भने अनि उहाँको जुङ्गामा आगो लाउँदैनन् तिनीहरूले। यसलाई विचार गरेर हामी विचारलाई पुनर्भाष्य गरौँ र 21औँ शताब्दी अनुकूलको समाजवाद परिकल्पना गरौँ। मेरो विचारमा त्यो नै वैज्ञानिक समाजवाद हो, बाँकी सबै गफ हो। नमस्ते।
प्रक्सी वारभित्र अमेरिका र रुसको बिचमा युद्ध चलेको छ। अहिले अमेरिका स्वयं युद्धमा छैन, युक्रेनियन सेनालाई अगाडि लगाएर रुससँग युद्ध चलिरहेछ। रुसले राम्रोसँग बुझेको छ कि उसले युद्ध युक्रेनियनसँग लडेको छैन, तर युक्रेनियनहरूको हत्या गरिरहेछ। लडाइँ अमेरिकासँग परेको छ, मान्छे युक्रेनी मारिएका छन् र यो युद्ध विकास हुँदै जाँदाखेरि भोलि अमेरिका र रुसको बिचमा प्रत्यक्ष टकराव पनि पर्नेवाला छ। एउटा चाहिँ त्यो भयो। दोस्रो कुरा हामीले देख्यौँ, इराकमा विध्वंस मचाइयो, सिरियामा विध्वंस मचाइयो, अफगानिस्तान संसारभरि विध्वंस मचाइयो। तेस्रो हामीले देखेका छौँ कि अमेरिका र चीनको बिचमा व्यापार युद्ध चलिरहेछ, मनोवैज्ञानिक युद्ध चलिरहेको छ, उनीहरूको बिचमा विभिन्न प्रकारका युद्धहरू चलिरहेका छन्। र चौथा हामीले देखिरहेका छौँ र त्यो खास पहिलोमा पर्छ कि एकातिर साम्राज्यवादी लुटेराहरू, अर्कोतिर विश्वभरका उत्पीडित जनताहरू जो भित्र जो हामी पनि पर्छौँ त्यो भित्र हामी सबै नेपालीहरू, नेपालका कुना कुनामा बसेका मान्छेहरू पनि साम्राज्यवादी उत्पीडनभित्र पर्ने गर्छन्, जसको मुख्य नेता नायिका भनेको अमेरिकी साम्राज्यवाद हो। यो बिचको विध्वंस अहिले जो चलिरहेछ त्यो यो विध्वंस समाजवादमा हुँदैन। यो विध्वंस जसो अहिले मान्छे जानेर नजानेर जस्तो अहिले एनसिसी आइरहेको छ नेपालमा, एनसिसी आइरहेको छ, कार्यान्वयन हुँदैछ, एसपिपी आइरहेको छ, त्यो पनि कार्यान्वयन हुँदै गइरहेको छ। त्यसले के जन्माइरहेको छ भन्दाखेरि नेपाली जनतामाथिको हत्या गर्नको लागि टाउकोमा पेस्तोल चाहिँ के छन् चलाइरहेको छ। अनि अमेरिकाले किन गरिरहेको छ त्यो? किनभने त्यहाँ चाहिँ अमेरिकी जनताको कुरा छैन, अमेरिकन जनता स्वयं यो कुकर्मको निम्ति, साम्राज्यवादी लुटेराहरूको कुकर्मको निम्ति अमेरिकी जनता ट्याक्स चाहिँ के छन् तिरिरहेको छ नेपाल अमेरिकी सरकारलाई। अमेरिकी सरकारले ट्याक्स तिरेको छ। अनि अमेरिकी सरकार जो चाहिँ एकाधिकार पुँजीपति वर्गको प्रतिनिधित्व गर्छ, त्यसले त्यो ट्याक्स कलेक्सन गरेर अर्थात् अमेरिकी जनताको शोषण उत्पीडन गरेर उसले के गर्दैछ, भारतीय बजार चाहिँ कब्जा गर्दैछ, चीनमाथि टुक्र्याउनको निम्ति र त्यहाँमाथि शोषण गर्न खोजिरहेछ। अनि नेपालमाथि त्यसले चाहिँ सैन्य अखडा चाहिँ तयार गर्न खोजेको छ र यहाँका हरेक नेताहरूलाई, हरेक सत्तामा जाने नेताहरूलाई सत्तामा नजाँदासम्म त्यो स्वतन्त्र हुन्छ, जब सत्तामा पुग्छ त्यो अर्थात् माननीय हुन्छ, या त्यो मन्त्री हुन्छ, या त्यो चाहिँ के छ भने प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, उपराष्ट्रपति जे जे हुन्छ त्यो जब त्यो हुन्छ त्यसपछि उसको चाहिँ वफादार नोकर बन्नुपर्छ। उसले यदि वफादार नोकर बनेन भने, उसले वफादार नोकर बनेन भने उसलाई तर्कबाट माखा निकाले जस्तो गरिकन सत्ताबाट निकालेर सित्त फालिन्छ उसलाई, चाहिँ रद्दीको टोकरीमा फालिन्छ। यो स्थिति चाहिँ के छ भन्दाखेरि के भित्र पर्छ भन्दाखेरि यो पुँजीवादभित्र पर्छ। साम्राज्यवाद, पुँजी, साम्राज्यवाद भनेको डेक्लेरेसन अफ वार। साम्राज्यवाद भनेको लेनिनको परिभाषामा साम्राज्यवाद भनेको युद्ध हो। यसले निरन्तर रूपमा युद्ध चलाइराखेको हुन्छ। यो साम्राज्यवादको पुँजीवादको चरित्र त्यो भयो। समाजवाद के हो त? वैज्ञानिक समाजवाद भनेको के हो भने वैज्ञानिक समाजवाद भनेको युद्ध हुँदैन, त्यहाँ शान्ति हुन्छ। जहाँ युद्ध छ त्यो ठाउँमा चाहिँ के छ भने भातृत्वको सम्बन्ध हुन्छ। वसुधैव कुटुम्बकम भन्ने छ नि हाम्रो उसमा चाहिँ वैदिक शास्त्रमा चाहिँ पहिले चाहिँ के छ भने वसुधैव कुटुम्बकम भनेको सबै चाहिँ के छ भने भातृत्वको सम गच्छतम सम भवतम के भन्ने छ त्यसमा होइन। यो खालको चाहिँ के छ भने समाज, सबै समाज समानी आकुपि समानी हृदयानि भ समान मस्तुको मनो यथाव सुसमाहति भन्ने चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ वैदिक शास्त्रमा चाहिँ भनिन्छ। यो प्रकारको समाज वास्तवमा पूर्वीय समाजमा थियो समाजवाद पहिले यहाँबाट सुरु भएको थियो, तर यो त मार्क्सभन्दा पहिलेको मार्क्सवाद हो यो। तर त्यो समाजलाई पुँजीले अर्थात् लुटपाट गर्ने व्यवस्थाले, पुँजीको सञ्चितीकरणले त्यसले के गर्यो भन्दाखेरि त्यसलाई विध्वंस गरिदियो। अहिले त्यो विध्वंस चलिरहेछ भनेपछि समाजवाद, वैज्ञानिक समाजवाद के हो भने संसारभरिका, देशभित्रको मात्रै होइन, नेपालभित्रको मात्रै होइन कि संसारभरिका जनताको बिचमा वसुधैव कुटुम्बकम भन्ने सम्बन्ध स्थापित गर्ने सिद्धान्त हो। अनि यो कसरी प्राप्त हुन्छ भन्ने प्रश्न आउने भयो। यो कसरी प्राप्त हुन्छ भन्दाखेरि मार्क्सको चाहिँ यो कोटेसन तपाईँहरूले हेर्नु होला, के अरे क्लास स्ट्रगल इन फ्रान्स भन्नेमा चाहिँ यहाँ चाहिँ मार्क्सले चाहिँ के छ राम्रो तरिकाले लेख्नुभएको छ, एकदम त्यसको विस्तृत व्याख्या विश्लेषण छ। संक्षेपमा एउटा सेन्टेन्स चाहिँ के छ लेख्नु भएको छ उहाँले संक्षेपमा, This socialism is the declaration of the permanence of revolution. The class dictatorship of the proletariat as a necessity transit point to the abolition of class distinction generally, to the abolition of all relations of production, all relation of production on which they rest, to the abolition of all social relations that correspond to those relations of production, to the revolutionizing of all ideas that results from these social relations. यस्तो ब्रिलियन्ट प्रकारको चाहिँ के छ भने संश्लेषण चाहिँ मार्क्सले गर्नुभएको छ। अब यो कुरा त्यो बनाएको के हो भन्दाखेरि declaration of permanent revolution. Declaration of permanent revolution किन भन्नुभयो? पर्मानेन्ट स्थायित्वकरण, क्रान्तिको स्थायित्व किन भन्नुभयो उहाँले? किनभने मानव जाति चाहिँ मार्क्सले एक ठाउँमा के लेख्नु भएको छ भन्दाखेरि त्यो रबिन्सन क्रुसो भन्ने एउटा उपन्यास थियो। रबिन्सन क्रुसो एउटा एकदम कोही मान्छे नभएको ठाउँमा, कोही मानव जाति नभएको ठाउँमा एउटा टापुमा गएर एउटा डुङ्गा टुक्रिएपछि गएर एउटा मान्छे जान्छ त्यहाँ, रबिन्सन क्रुसो भन्ने। त्यो ठाउँमा एक्लै भएपछि हैरान परेपछि उसले भगवान चाहिँ एकदम चिन्तित भएर, यो मान्छे चाहिँ एक्लै भयो भनेर चिन्तित भएर त्यहाँ चाहिँ एकजना मान्छे पठाइदिनुहुन्छ गुड फ्राइडे भन्ने। अनि त्यो गुड फ्राइडे भन्ने समय चाहिँ त्यो मान्छे भएपछि सोसल रिलेसन भयो त्यहाँ। अनि त्योसँग झगडा पर्छ। झगडा परेपछि त्यहाँ रुखमा तरवारहरू फल्ने गर्थे। अनि त्यो रबिन्सन क्रुसोले त्यो रुखबाट फलेको तरवार चाहिँ ट्याप्प टिप्दैन अनि त्यो गुड फ्राइडेलाई के भन्छ, तैँले मैले भने मान्छेस् कि तँलाई काटिदिएँ भनेर भन्छ उसले, होइन? अनि के भन्छ त्यहाँ भन्दाखेरि उसले चाहिँ भनेको मान्छे, किनभने त्यो त भगवान्ले पठाएको थियो, खेल मात्र थियो उसको लागि, भगवान्ले पठाएको मान्छे भए हुनाले। कथाको कुरा हो यो, साँच्चै कुरा होइन। अनि त्यहाँ मार्क्सले के भन्नुहुन्छ भन्दाखेरि गुड फ्राइडेलाई पनि के अरे त्यो रबिन्सन क्रुसो एक्लै हुँदाखेरि गुड फ्राइडेलाई पनि नोकर बनाउनु पर्यो, सामाजिक सम्बन्ध बनाए यस्तो हुन्छ भनेर चाहिँ लेख्नु भएको छ। त्यो एउटा त्यो न्यारेट गर्नुभएको छ उहाँले। यो भनेको तात्पर्य के हो भने मानव जाति नै यस्तो जाति हो जहाँ निरन्तर वर्ग चाहिँ के छ भने विभाजन भइरहेको छ। मानव जाति नै यस्तो साम्यवादमा गएपछि पनि वर्गहरू चाहिँ भइरहेको छन्, त्यहाँ पैदा भइरहेको छन् साम्यवादमा जाँदाखेरि पनि। किन वर्गहरू पैदा भइरहेको छन् भन्दाखेरि किनभने एउटै बुद्धि भएको मान्छे जन्मदैन समाजमा, एउटै उचाइ भएको मान्छे पनि जन्मदैन। तपाईँ कल्पना गर्नुहोस्, जन्मदै 5 फिट लामो मान्छे जन्मियो भने कस्तो हुन्छ होला त्यो समाज? जति बेला सानो बच्चा जन्मिने हो त्यही बेला 5 फिट अग्लो मान्छे जन्मियो भने के हुन्छ होला? एउटा कवितामा मैले पढेको थिएँ, यदि चाहिँ जन्मदै बुढो मान्छे जन्मियो भने त्यो समाज कस्तो होला भनेर हामीले युनिभर्सिटीमा पढ्दाखेरि पढ्थ्यौँ एउटा कविता, कस्तो हुन्छ होला त्यस्तो? त्यस्तो हुँदैन। जन्मदा मान्छे चाहिँ के छ भने एकदम सानो मान्छे जन्मिन्छ जसमा मासु पनि हुँदैन, केवल हड्डी र छाला मात्रै हुन्छ आमाको कोखबाट जन्मदाखेरि। अनि त्यसपछि जन्मेको 3-4 दिनमा अलिअलि मासु भरिन थाल्छ, त्यसपछि 6 महिनामा 9 महिनामा हिँड्न थाल्छ, 8-9 वर्ष भएपछि स्कुल जान थाल्छ, 15-20 वर्षको भएपछि त्यो म्याच्योर हुन्छ, 40, 50, 60 वर्ष भएपछि समाजको निम्ति काम एउटा प्रक्रियामा चाहिँ के छ भने विकास हुन्छ। त्यहाँ चाहिँ के छ भने मानव जातिमा एउटा असन्तुलन पैदा भइरहेको हुन्छ। त्यो असन्तुलनलाई केवल मान्छेले मात्रै, केवल मानव जातिले मात्रै चेतनाको आधारबाट, चेतनाको सिद्धान्तको सहाराले उसले के गर्न सक्छ, सन्तुलनमा ल्याउन सक्छ। यदि त्यसो गर्न सकिएन भने त्यति बेला मानव जातिको चरित्र, मानव जाति हुँदैन, दैत्य जाति हुन्छ त्यति बेला। यो चाहिँ के छ भने मानव जातिलाई मानव जाति बनाउने कुरा के हो भने समाजवाद हो। त्यसो गर्दा कम्युनिस्ट भने त्यो हो जसले के गर्छ भने निरन्तर वर्ग पैदा गर्ने उत्पादन सम्बन्धको अन्त्य गर्छ। उत्पादन सम्बन्धको अन्त्य, कस्तो उत्पादनको सम्बन्धको अन्त्य भन्दा वर्ग विभाजित गर्ने, जहाँ जुन उत्पादनले वर्ग विभाजन गर्छ त्यो वर्ग विभाजन गर्ने उत्पादन सम्बन्धको अन्त्य। यो सामान्य कुरा छैन, यो अत्यन्त जटिल कुरा छ। अनि यो कुरा कहाँ हुन्छ भन्दाखेरि यो कुरा चाहिँ के छ भने समाजमा हुन्छ, घरभित्र हुन्छ, त्यो चाहिँ के छ भने गाउँमा हुन्छ, त्यो देशभित्र हुन्छ। अहिले देश रहँदासम्म, भोलि देश यस्तो अहिलेको जस्तो वर्गीय देशको अन्त्य भएपछि त्यो सीमारेखाभित्र पनि हुनसक्छ। अनि त्यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा देश देशको बिचमा बुझिन्छ। त्यसकारण लेनिनले के भन्नुभयो भन्दाखेरि as long as imperialism is destroyed from all around the world, no one will advance to communism. होइन, either we all advance to communism or none of us. या त हामी सबै चाहिँ के छ भने साम्यवादभित्र जान्छौँ या कोही पनि बाहिर समाजमा साम्यवादमा जाँदैनौँ। समाजवाद त एउटा ट्रान्जिसनल स्टेट भएको कारणले रहने हुन्छ, तर साम्यवादमा जाने कुरा चाहिँ के हुन्छ भने सम्पूर्ण रूपले वर्ग विभाजित सम्बन्धको चाहिँ अन्त्य हुनुपर्छ भनेर मार्क्सले चाहिँ भन्नुहुन्छ। त्यसो गर्दाखेरि अब यो चाहिँ हुन त यो लामो लामो बहसको कुरा हुन्छ, यहाँ साथीहरू पनि राख्नु होला। तर कुरा के हुन्छ भन्दाखेरि यसो गर्दाखेरि हामीले समाजवाद के हो र के होइन भन्ने कुराको मापन गर्ने मेरुदण्ड भनेको के हो भने मार्क्सको चाहिँ के छ यो विलक्षण युक्त एउटा चाहिँ के छ भने ब्रिलियन्ट प्रकारको संश्लेषण हो। यसका आधारमा हेरेर कुनै व्यक्ति समाजवादी हो कि होइन, कुनै देश समाजवादी हो कि होइन। अब यहाँ कुरा देशको पनि आउँछ होइन, देश समाजवादी हो कि होइन, अर्थात् कुनै देश समाजवादी हुँदा कति समयसम्म भयो रह्यो, अर्थात् नहुँदा कसरी भएन भन्ने कुराको मापन पनि हामीले यो सैद्धान्तिक अवधारणाबाट गर्न सकिन्छ। अब कुरा के आयो भन्दा यहाँ समय त हामीले छोटो समय भनेका छौँ। यहाँ कुरा के आयो भने यो बहस किन जरुरी भयो भन्ने कुरा आउँछ। हेर्नुहोस् है, यो बहस किन जरुरी भयो त अहिले जस्तो समाजवाद कस्तो हुन्छ के हुन्छ यो गर्वको कुरा छ। किनभने समाजवादमा हामीले मोटो रूपमा के भन्यो भने समाजवादमा मानव जातिबाट मानव जातिमाथिको उत्पीडनको अन्त्य हुन्छ भन्यो। समाजवाद भनेकोलाई केमा हेर्न खोजिया छ अहिले, केमा चित्रित गर्न खोजिया छ भने विकास निर्माण आदि इत्यादिका कुराहरूमा गर्न खोजिया छ। विकास निर्माणको कुरा मात्रै समाजवाद होइन। त्यसो भने अमेरिका विकसित छ त त्यहाँ त समाजवाद भन्नुपर्ने, त्यहाँको जनताले समाजवाद भयो भनेर भन्नुपर्ने। त्यहाँ त समाजवाद त छैन, त्यहाँ त साम्राज्यवाद छ, विकास पनि छ, मान्छे सुखी पनि होला, त्यहाँ दुखी पनि छन्। त्यस्तै पेरिस चाहिँ के छ भने समाजवादी छ, अर्थात् लन्डन समाजवाद के त्यहाँ चाहिँ के छ भने विकसित भएको छ, पेरिसमा विकास छ, सारा कुराहरू छन्। फ्रान्स, जर्मनी अर्थात् जापान, यी सबै देशहरूमा विकास भएको छ। तर विकास मात्रै समाजवाद होइन। समाजवाद भनेको मानवीय गुण हो, मानवीय चरित्र हो, जसले विकास पनि गर्छ, जसले चाहिँ के छ निरन्तर प्रकृतिको रक्षा पनि गर्छ, मानव जातिले मानव जातिमाथि हुने शोषण उत्पीडनको सम्पूर्ण रूपले अन्त्य गर्छ, त्यो चाहिँ समाजवाद। अब यो कुरा यहाँ किन चाहिँ अहिले फेरि म आउँछु त्यसमा, किन बहसमा आयो त यो कुरा, किन बहसमा आयो भन्दाखेरि नेपाली जन हामीलाई समाजवाद चाहिएको छ, समाजवादको अपरिहार्यता अहिले हामीलाई छ। तर समाजवादप्रति युवा, वयस्क, बुढाबुढी मान्छेहरूमा चाहिँ के छ अनेक प्रकारका विभ्रमहरू पैदा भए। के हुन्छ समाजवादमा, के खान पाइन्छ समाजवादमा गएर, के दिनदिनै कति लडिराख्ने, कति सङ्घर्ष गर्ने भन्ने चाहिँ के छ भन्दाखेरि अहिले व्यापक रूपमा बनाएको छ मान्छेहरूलाई। यो किन बन्यो भन्दाखेरि किनभने एउटा नेपाली उखान छ नि, के अरे बिजुलीदेखि तर्सिएको, के अरे अगुल्टाले हानेको जनावर चाहिँ बिजुलीबाट पनि तर्सिन्छ भने जस्तो, जनावरले अगुल्टाले हानेको बिजुली देखेर पनि तर्सिन्छ भने जस्तो हामी नेपाली जनताहरू हामीले धेरै धोका खायौँ। नेपाली आन्दोलनमा धेरै ठुला ठुला धोकाहरू खाइए होइन। पहिले के अरे तपाईँको चाहिँ आन्दोलन, ठुला ठुला आन्दोलनहरू भए, होइन। 28 सालको झापा आन्दोलन भयो, तर त्यहाँ के छ भने ठुलो वर्ग सङ्घर्ष भयो त्यहाँ, होइन। त्यो वर्ग सङ्घर्ष यद्यपि त्यो पानीको फोका जस्तै फुट्यो। त्यसपछि आएर तपाईँको चाहिँ पछाडि चाहिँ कम्युनिस्ट आन्दोलनहरू धेरै भए, 7 सालकै आन्दोलन पनि धेरै भयो, होइन, कङ्ग्रेसको नेतृत्वमा भयो। 46 सालमा कङ्ग्रेसको नेतृत्वमा, होइन, एमाले सहित त्यति बेलाको माले मार्क्सवादी सहितको वाम मोर्चा बनेर त्यहाँ के छ भने आन्दोलन भयो। त्यसपछि हाम्रो पार्टी त्यति बेलाको पार्टीको नेतृत्वमा 10 वर्षको महान जनयुद्ध जसले देशमा चाहिँ उलट पुलट ल्याइदियो, यो प्रकारको भयो। तर जनताले के पायो त भन्दाखेरि केही पनि पाएन। भयो, त्यहाँ केही कस्मेटिक टाइपको चाहिँ के छ भने परिवर्तन त भयो, तर जनताको हातमा शासन व्यवस्था भएन, जनताको हातमा शासन व्यवस्था भएन, जनताले धोका पाए। पाइसकेपछि जनतालाई के भयो त भने यो सङ्घर्ष समाजवाद भने के हुने रहेछ र? किनभने हिजो केपीले पनि समाजवाद भनेकै हो, सीपी मैनालीले पनि समाजवाद भनेकै थिए, राधाकृष्ण मैनालीले पनि समाजवाद भनेकै थिए, होइन। त्यसपछि आएर चाहिँ प्रचण्डले समाजवादकै निम्ति सङ्घर्ष गरे। हामी सबै नेताहरू समाजवादको गाना त गाएकै कुरा भयो, अहिले पनि फेरि त्यही समाजवाद कति भनिराख्ने भन्ने मान्छेलाई परेको छ। त्यसो गर्दाखेरि what lies demarcation between socialism and capitalism भन्ने विषय चाहिँ के छ अहिले खडा भएको छ। त्यो बिचमा के पर्खाल छ त्यस्तो जसले चाहिँ समाजवाद र चाहिँ के छ भने पुँजीवादको बिचमा त्यसलाई डिस्टिङ्क्ट गर्छ, त्यसलाई चाहिँ छुट्याइदिन्छ। यो विषय चाहिँ एकदम दह्रो तरिकाले चाहिँ अहिले उठ्या छ मान्छेहरूको बिचमा, जनताको बिचमा, खास गरिकन नेपाली जनताको बिचमा। किनभने नेपाली जनता युद्धको प्रक्रियाबाट आएको कारणले यसको जवाब हामीले दिनुपर्छ, हामी कम्युनिस्टहरूले त्यसको जवाब दिनुपर्छ। त्यो जवाब नेपाल कम्युनिस्ट पार्टी बहुमतको तर्फबाट हामी नेपाल कम्युनिस्ट पार्टी बहुमत सङ्गठित गरिसकेपछि हामीले के भनेका छौँ भन्दाखेरि समाजवादका निम्ति विशेष खास खास चरित्रहरू चाहिँ ध्यान दिनुपर्छ। जस्तो म तपाईँलाई भन्छु, हिजो हामी जनयुद्धमा गयौँ, प्रचण्डसँग हामी साथसाथै युद्ध पनि लड्यौँ, पार्टी बनायौँ, सारा कुरा गऱ्यौँ, युद्ध लड्यौँ, सरकार माने गणतन्त्र पनि आयो। तर जनतालाई सोध्यो भने समाजवाद कस्तो हुन्छ भन्दाखेरि कुनै जवाब थिएन त्यति बेला। त्यति बेला एउटै जवाब के हुन्थ्यो भने प्रचण्डलाई सहित यो माओवादी सरकारमा गयो भने अथवा सत्ता प्राप्त भयो भने त्यो सत्ता चाहिँ के छ भने जनताको पक्षमा हुन्छ, नयाँ जनवाद हुन्छ, अनि त्यो सत्ता चाहिँ के छ भने त्यसले चाहिँ के छ भने जनताको हित गर्छ, राष्ट्रिय स्वाधीनता हुन्छ, यताउता भन्ने कुराहरू थिए। के भयो भने राष्ट्रिय स्वाधीनता हुन्छ, के भयो भने जनताको हितमा हुन्छ भन्ने कुराको कुनै डिमार्केसन थिएन। अहिले हामीसँग त्यो प्रकारको क्लियर डिमार्केसन हामीले चाहिँ के छ भने बनाउनु जरुरी छ र हाम्रो बनेको पनि छ। म तपाईँलाई भन्छु, अहिले हामीले के भनेका छौँ भने हाम्रो क्लियर डिमार्केसन के हो भने अहिले तत्कालको निम्ति संसदीय प्रणालीको अन्त्य, त्यो भनेको व्यवस्था पनि हो, यो पुरै व्यवस्थाको अन्त्य, संसदीय प्रणालीको अन्त्य, अनि सामाजिक रूपान्तरण, राजनीतिक स्थिरता तर सामाजिक गतिशीलता। राजनीतिक स्थिरता भनेको के हो? सामाजिक गतिशीलता हुन्छ त्योभित्र त्यहाँ अन्तर्निहित हुन्छ सामाजिक रूपान्तरण, शान्ति, समृद्धि, स्वाधीनता। यो विषय भयो भने त्यो समाजवादको जग हुन्छ र त्यसको लिगमा चढेर चाहिँ निरन्तर प्रगतिको बाटोमा जाने हुन्छ। त्यसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि त्यही प्रकारले बनाउँछ, राष्ट्रिय विकास पनि त्यही तरिकाले गर्छ, राष्ट्र देशका जनताको एकता गर्ने कुरा, राष्ट्रिय एकता पनि त्यो प्रकारले गर्छ। यदि त्यो भएन भने, त्यो कुरा भएन भने मान्छे सरकारमा गएर मात्रै समाजवाद हुँदैन। जस्तो अहिले प्रचण्डजीले के भन्नुहुन्छ भन्दाखेरि अब हामी त समाजवाद उन्मुख संविधान पनि बनिहाल्यो, अब त्यो हाम्रो यो संविधान समाजवादमा बन्छ यो भनेर भन्नुहुन्छ उहाँले। त्यही लजिकमा टेकेर उहाँले के भन्नुहुन्छ भन्दाखेरि यो व्यवस्था जो हामीले ल्यायौँ यसलाई संस्थागत विकास गर्नुपर्छ भन्नुहुन्छ। केपी ओलीले बरु के भन्नुहुन्छ भने यो व्यवस्था फालिदिनुपर्छ भन्दै हुनुहुन्छ केपी ओलीले। यद्यपि केपी ओलीको तर्क भनेको यो व्यवस्थालाई फालेर 46 सालको संविधान ल्याउने भन्ने हो। केपी ओलीको तर्क भनेको 46को संविधानमा त संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था त्यो नै यहाँ चाहिँ पुनर्स्थापित गर्नुपर्छ भन्ने केपीको तर्क हो, होइन? अनि त्यसपछि आएर अरू सबै संसदवादीहरू, संशोधनवादीहरूको तर्क पनि त्यही छ। हाम्रो कुरा के छ भन्दाखेरि माने प्रचण्ड चाहिँ के भन्नुहुन्छ भन्दाखेरि यसलाई संस्थागत विकास गर्नुपर्छ भन्नुहुन्छ उहाँले। तपाईँले अर्को साइडबाट हेर्नुभयो भने जसले यसलाई संस्थागत विकास गर्नुपर्छ भन्छ र जसले चाहिँ के छ भने 46 सालको संविधान ल्याउनुपर्छ भन्छ, त्यो एउटै सिक्काका दुईटा पाटा हुन्। किनभने 46 सालको संविधान र अहिलेको व्यवस्थामा चाहिँ तात्तै फरक छैन, गणतन्त्र बाहेक उत्पादन सम्बन्धमा फरक छैन, देशलाई विदेशीहरूको हातमा बेच्ने कुरामा फरक छैन, नेपाली जनतालाई कङ्गाल बनाउने लुटपाट गर्ने कुरामा फरक छैन। यसको तात्पर्य यो होइन कि मान्छेहरू लुटपाट गर्न रोक्नुपर्छ भनेर भन्दैन। सबै नेताहरू भन्छन्, केपी ओली भन्नुहुन्छ, शेरबहादुर देउवा भन्नुहुन्छ, प्रचण्ड भन्नुहुन्छ, सबै नेताहरू के भन्छ भने भ्रष्टाचार हुनु हुँदैन है देशभित्र। नारा नै त्यत्रो त्यत्रो अक्षरमा लेखेर आफ्नो आफ्नो अफिस अफिसमा लेखेर आएको छन् उनीहरूले, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न, उहाँहरूका नारा हुन्छ। किनभने उहाँहरूको आत्माले के भन्छ भने भ्रष्टाचार गर्नु पाप हो भनेर भन्छन्। एउटा नेता त कसले भन्नुभएको छ, भ्रष्टाचार गर्नु र आमाको रगत खानु एउटै कुरा हो भनेर भन्नुभएको छ कसले, एकजना नेताले भन्नुभएको छ। तर उहाँहरू विवश केमा हुनुहुन्छ भने भ्रष्टाचार गर्न विवश हुनुहुन्छ। किन? किनभने यो पुँजीवादी व्यवस्थाको बेसिक चरित्र भनेको भ्रष्टाचार हो। यदि तपाईँ भ्रष्टाचार गर्न सक्नुहुन्न भने तपाईँ त्यो त्यहाँमा टिक्नै सक्नुहुन्न, किनभने यसको चरित्र नै भ्रष्टाचार गर्ने चरित्र हो, घुसखोरी गर्ने यसको चरित्र हो, देशलाई लुटपाट गर्ने यसको चरित्र हो। अनि यो भित्र समाजवाद बन्छ भने त्यो समाजवाद बन्दैन। त्यस कारणले हामीले के भन्यौँ भन्दाखेरि तपाईँको अब हामीले भन्यौँ कि प्रचण्डसँग हुँदाखेरि यदि कसैले समाजवाद भने के हुन्छ भनेर सोध्यो भने त्यसको कुनै जवाब थिएन, जसको कारणले परिणाम के भने प्रचण्ड संसदीय व्यवस्थामा जाँदाखेरि त्यति बेलाको पार्टी सोह्र डोलो चाहिँ के छ संसदीय व्यवस्था भएको हामी बाहेक, जसले हामीले विद्रोह गऱ्यौँ त्यति बेला, जसले सङ्घर्ष गऱ्यौँ त्यो बाहेक र पार्टी बनायौँ नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर बनायौँ हामीले, किरणजीको नेतृत्वमा बनायौँ त्यो बेला। त्यो बाहेक बाँकी सबै सोह्र डोलो त्यति बेलाका सेनाका जर्नेलहरू अर्थात् जनमुक्ति सेनाका जर्नेलहरू, अत्यधिक जर्नेलहरू, पार्टीका नेताहरू सबै चाहिँ के छ भने संसदीय राजनीतिमा चाहिँ भासिनु हो। अनि जनता पनि त्यहीँ भोट हालेको जनताहरू उतैतिर छ अहिले पनि। अहिले पनि ठुलो अब त भ्रम क्लियर भइसक्यो, नत्र ठुलो हिस्सा उतैतिर भोट हाल्ने बनाएको थियो। किन? किनभने मान्छेलाई के कुरा थाहा थिएन भन्दाखेरि समाजवाद भनेको के हो, के भयो भने समाजवादको लिकमा हुन्छ, के भएन भने समाजवादको लिकमा हुँदैन। अनि त्यो भयो भने के हुन्छ, नेताप्रति चाहिँ के छ भने हेरेर नेताप्रति आशा गर्ने मात्रै स्थिति बन्थ्यो। तर अहिले हामीले के गर्यौँ भने यो कार्यपत्रमा पनि हामीले उल्लेख गरेका छौँ, समाजवाद हुने र नहुने कुराको एउटा डिमार्केसन लाइन हुन्छ। यो यो हुँदाखेरि समाजवाद हुन्छ, यो यो हुँदाखेरि समाजवाद हुँदैन भन्दाखेरि हामीले के भन्यौँ भने संसदीय व्यवस्थाको अन्त्य अर्थात् संसदीय प्रणालीको अन्त्य भएको, राजनीतिक स्थिरता हुने, सामाजिक रूपान्तरण हुने, शान्ति हुने, समृद्धि हुने र स्वाधीनता हुने, यो छवटा कुरा भयो भने आधारभूत रूपले समाजवादी लिगमा हुन्छ। हामी सरकारमा भए पनि नभए पनि त्यो समाजवादी लिगमा हुन्छ र त्यो विकास हुँदै जाँदाखेरि समाजवादमा वैज्ञानिक समाजवादको दिशातिर अगाडि बढ्छ। यदि त्यो भएन भने त्यसले जतिसुकै राम्रो कुरा गरे पनि, जतिसुकै सुधार गरे पनि, बाटो बनाए पनि, घर बनाए पनि, तपाईँको चाहिँ पुलहरू बनाए पनि, जतिसुकै राम्रो गरे पनि त्यो जनताको हितमा हुँदैन, त्यो लुटेराकै हितमा हुन्छ, एकाधिकार पुँजीपति वर्गकै हितमा हुन्छ। त्यसो गर्दाखेरि अब के गर्नु त भन्दाखेरि यो कुरा जो हामीले भनेका छौँ, यो कुरा चाहिँ अर्थात् कार्यपत्रमा हामीले लेखेका छौँ, यो कुरा संसदभित्रबाट त्यो प्राप्त गर्न सकिन्छ। एकचोटि ऋणको एउटा दस्तावेजमा त्यहाँ उल्लेख गरिरहेको थियो, no revolution come out from the banquet hall. त्यो भनेको के हो भने भोजन गृहभित्रबाट क्रान्ति चाहिँ के छैन पैदा हुन सक्दैन। बिआइसिसीको भोजन गृहबाट, बिआइसिसी भित्र तपाईँ जानुभयो भने हरेक व्यक्तिहरूको हातमा चाहिँ कुरा गर्ने माइक, कुरा गर्नको लागि माइक मात्रै हुँदैन, दुईटै हातमा चम्चा र काँटाहरू हुन्छ त्यहाँ खानको निम्ति। किनभने एउटा कोठामा पसी एक ठाउँमा साइन गर्यो, हस्ताक्षर गर्यो, 10,000 रुपियाँ, 2,000 रुपियाँ, त्यो 5,000 रुपियाँ मिटिङै पछि होइन, तिनका के के समिति हुन्छ, के के हुन्छ, त्यहाँ गयो साइन गर्यो हिँडिहाल्यो, त्यहाँ छलफल गर्नु पर्दैन, किताब पढ्नु पर्दैन। त्यहाँ चाहिँ लेनिनले भन्नुभएको थियो नि, संसद भनेको गफास्टकहरूको गफ गर्ने अखाडा हो भनेर। अनि माओले के भन्नुभएको थियो, संसद भनेको कुकुरको के अरे खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो भनेर। ठिक्क त्यो प्रकारको चाहिँ के छ हामी त्यो चित्र देख्छौँ। त्यसमा हामीले भनेको थप कुरा के हो भने नेपाली संसद भनेको राष्ट्रियताको गाना गाएर राष्ट्रघात गर्ने थलो भनेको छ। तपाईँ के देख्नुहुन्छ त्यहाँ? त्यहाँ चाहिँ के छ भने राष्ट्रियताको कुराहरू पनि हुन्छन् त्यहाँ, त्यहाँ चाहिँ जनताका भाषण पनि गरिन्छन्, त्यहाँ चाहिँ गफास्टकहरूको चाहिँ गफ पनि हुन्छ, तर तिनका हातमा के हुन्छ भने काँटा र चम्चा बाहेक केही पनि हुँदैन। यस्तो प्रकारको ब्याङ्क्वेट हलबाट, भोजन गृहबाट, त्यो संसद होइन, त्यो चाहिँ जनप्रतिनिधि सभा होइन, त्यो भोजन गृहबाट यो चाहिँ के छ भने कार्यक्रम बन्न सक्दैन, क्रान्तिका कार्यक्रमहरू बन्न सक्दैन। क्रान्तिको कार्यक्रम बन्नको लागि त के हुनु पर्यो भने हामी सडकमा जानु पर्यो, सडकमा जानु पर्यो, सडकबाट आवाज बुलन्द गर्नु पर्यो, रगत पनि बगाउनु पर्छ हामी।
पुलिसले डन्डा हानेर मान्छेका टाउकोबाट रगत बगेन भने हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए भन्ने जो कविता छ नि, त्यत्तिकै आएको होइन यो। यो त धेरै ठुलो चाहिँ के छ भने त्याग बलिदानबाट चाहिँ पैदा भएको विचारको संश्लेषण हो त्यो। यो चाहिँ कविताको सार। किनभने मान्छे प्रतिभाहरू, योद्धाहरू, वीरहरू जसले चाहिँ के छ भने रगत बगाउँदैन त्यसले चाहिँ के छ भने त्यो परिवर्तन ल्याउन सक्दैन। त्यस्तो प्रकारको चाहिँ आन्दोलन जरुरी छ र त्यो प्रकारको आन्दोलनको लागि एउटा जुझारु प्रकारको पार्टी जरुरी छ। ल्याङफ्याङ गर्ने, कोट मात्रै हिँड्ने, गफ गरेर बस्ने ल्याङफ्याङ खालको पार्टीबाट यो चाहिँ कुरा नबुझ्ने लेजी बोन, लेजी माओले भन्नुभएको छ lazy bones cannot make revolution. Lazy bone भने यो तपाईँको चाहिँ के भन्छ अल्छी हड्डी, अल्छीहरूको चाहिँ के छ भने हड्डीहरूबाट पार्टी क्रान्ति बन्दैन। युवाहरूमा चाहिँ के छ भने रगत सलबलाउनुपर्छ, युवाहरू चाहिँ सडकमा जानुपर्छ, रगत पोख्नको लागि तयार हुनुपर्छ, आगो निल्न पनि तयार हुनुपर्छ, आगो ओकल्न पनि तयार हुनुपर्छ। अस्ति तपाईँ एउटा कविता चाहिँ लेख्नु भएको थियो, बडा राम्रो कविता, हिजोको कार्यक्रममा हो त्यो। आगो ओकल्नको निम्ति तयार हुने, आगो चाहिँ के छ निल्नको लागि पनि तयार हुने, यस्तो प्रकारका व्यक्तिहरू चाहिँ के छ भने भयो भने मात्रै त्यसले चाहिँ के छ भने रेभोल्युसन चाहिँ गर्न सक्छ र अनिवार्य त्यो जरुरी पर्छ। त्यो सिलसिलामा हामी यो नेपालमा वैज्ञानिक एउटा त यहाँ दुई तिनवटा विषयहरू, एउटा त वैज्ञानिक समाजवाद भने के हुन्छ त्यो अत्यन्तै भेग कुरा भयो, त्यो बारेमा त हामी लामो छलफल गर्नुपर्छ। दोस्रो, नेपालमा कसरी पैदा हुन्छ भन्दाखेरि तपाईँको त्यो बिआइसिसीको ब्याङ्क्वेट हलबाट 2/3 मत ल्याएर या चाहिँ के छ भने बहुमत ल्याएर 2/3 ल्याएर मात्रै होइन, 100% ल्याएर पनि सम्भव छैन, 100% ल्याएर पनि सम्भव छैन। अनि अर्को कुरा मान्छेलाई के लाग्न सक्छ भन्दाखेरि कम्युनिस्टहरू एकै ठाउँमा भएर बहुमतै ल्याउन सक्दैनन् भन्छन् मान्छेले, त्यो कुरा नितान्त गलत कुरा हो। नेपालमा यदि सबै कम्युनिस्टहरू एक ठाउँमा हुने हो भने 100% त म भन्न सक्दैन, 2/3 बहुमत ल्याउन सकिन्छ संसदभित्र पनि। एमाले, माओवादी केन्द्र, बहुमत, क्रान्तिकारी माओवादी सबै पार्टीहरू मिल्यो भने 2/3 भन्दा बढी मत ल्याउन सकिन्छ नेपालमा। तर 2/3 को कुरा छोडिदिनुहोस्, 100% मत ल्याएर पनि यो रेभोल्युसन चाहिँ के छ असम्भव छ। किन असम्भव छ भन्दा त्यसका धेरै कारणहरू छन्, त्यसको बारेमा म भन्दैन अहिले लामो छलफल गर्न थाल्यो भने धेरै समय जान्छ। त्यस कारणले हामीले के भन्यौँ भने यसलाई, अनि मैले त्यसमा फेरि थप्न खोजेको यसमा लेखेको पनि छ, यसमा संसदभित्रका आवाजहरूको तागत र तिनलाई भोट दिने जनताको बल, त्यसको द्वन्द्वात्मक सम्बन्धबाट पनि यो सम्भव छैन। केवल त्योबाट मात्रै सम्भव छ, जनता सडकमा निस्किएर त्यसले चाहिँ के छ भने आवाज बुलन्द गर्छ, त्यसले रगत बगाउनको लागि तयार हुन्छ र त्यसले चाहिँ के छ भने एउटा राष्ट्रिय एकता पैदा गर्छ, त्यसले चाहिँ के छ भने स्पष्ट दृष्टिकोण चाहिँ के छ भने निर्माण गर्छ। त्यस्तो प्रकारको जुझारु जनता, त्यो जुझारु जनताको नेतृत्व गर्ने जुझारु प्रकारको पार्टी, त्यो जुझारु प्रकारको पार्टीको एउटा क्रान्तिकारी सिद्धान्त राजनीतिले मात्रै यो प्रकारको रेभोल्युसन गर्न सक्छ र वैज्ञानिक समाजवाद स्थापना गर्न सक्छ। त्यसको निम्ति म सबै साथीहरूलाई के छन् तयार हुनको निम्ति, त्यसमा अध्ययन गर्नको लागि, छलफल गर्नको लागि र आफ्नो जीवन डेडिकेट गर्नको लागि, किनभने तपाईँहरू यदि चाहिँ मेरो तारा हो भने हामीले चाहिँ खस्नको लागि तयार हुनुपर्छ, किनभने हाम्रो सन्ततिलाई हामीले उज्जवल भविष्य दिनु छ, त्यसको निम्ति हामी तयार हुनुपर्छ। त्यति भन्दै म चाहिँ त्यो कार्यपत्रको संक्षिप्तमा चाहिँ चाहन्छु। बिदा हुन्छु। हार्दिक धन्यवाद।
यो महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रममा बोल्नको लागि जुन अवसर दिनुभयो त्यसको लागि त्यसको आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। म वास्तवमा यो 12-13 दिनको लामो यात्राले थकित भएर सुतिराखेको मान्छे हुँ। अनि युवा साथीहरूले वैज्ञानिक समाजवादको एउटा विशेष अन्तर्क्रिया कार्यक्रम छ भनेपछि यो विशेष अन्तर्क्रिया कार्यक्रम र वैज्ञानिक समाजवादले तुरुन्त उठाएर यहाँ ल्याएको। अब यहाँ वैज्ञानिक समाजवादको कुरा चल्यो। वैज्ञानिक समाजवादको कुरा चाहिँ पहिला हाम्रो ससानो कुराबाट सुरुवात हुनुपर्छ, जस्तो आसन ग्रहणबाट। आसन ग्रहण भनेर दल हामीलाई जो डाकेको छ, हामी चिनेकै मान्छे छौँ, आसन ग्रहण गरेकै छौँ, होइन? अब आसन ग्रहण गर्ने र आसन ग्रहण नगर्ने दुईवटा वर्ग खडा गर्नु हुँदैन। यो वैज्ञानिक समाजवादको ठिक विपरीत कुरा यो हो। फलाना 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 डाकेका छौँ, उहाँहरू हुनुहुन्छ भनेर भन्यो होइन। अनि अब मञ्चमा पनि त सबै हुनुहुन्छ होइन, उहाँहरू पनि आफै नै हुनुहुन्छ। यो दुईवटा वर्गको गर्ने कहाँबाट रोग लाग्यो? यो रोग चाहिँ पुँजीवादबाट सुरुवात भएको, वैज्ञानिक समाजवादमा पनि सड्कियो र हामी पनि त्यही आसन ग्रहणमा लागेका छौँ। आसन ग्रहण बन्द गर्नुपर्छ। ससानो कुराबाट, सांस्कृतिक कुराबाट सुरुवात हुन्छ समाजवाद। अर्को कुरा के हो भने यो क्यामेराबाट पनि सुरुवात हुनुपर्छ। त्यो क्यामेरा यसरी अघि राखिएको थियो कि टन्नै पछाडिको साथीहरूले देख्नुभयो कि भएन, अगाडि मुस्किल भयो। त्यो क्यामेरा मैले किन भनेको हो भनेदेखि मेरो कारणले समाजको अधिकांश मान्छेलाई नोक्सानी हुनुहुन्न भन्ने भाव जब हुन्छ तब समाजवाद सुरुवात हुन्छ। मलाई फाइदा भएदेखि दुनियाँलाई दुनियाँ भाँडमा जाओस् भन्ने कुराबाट समाजवादको क पनि सुरुवात हुँदैन। हाम्रो यो मोटरसाइकल चढ्दाखेरि समाजवादको कुरा आउँछ। आफ्नो मोटरसाइकल अगाडि जाने भयो भनेदेखि त्यहाँ दुनियाँलाई तपाईँको जाम होस्, सारा कुरा होस्, मोटरसाइकल लगी छोड्छ। अनि हामीले समाजवाद निर्माण गर्छौँ। समाजवाद निर्माण गर्नुको लागि समाजवादी मनोभाव हामीमा रगत रगतमा आउनुपर्ने हुन्छ र त्यो आइराखेको देखिरहेको छैन। यहाँ बोलिराखेको छ, त्यहाँ हल्ला पनि भइराखेको छ त्यतिकै। त्यो कुनै कतिको समाजवादी संस्कृति हो। त्यस कारणले समाजवादी संस्कृति भनेको ससाना कुराहरूबाट सुरुवात गर्ने कि ससाना हाम्रोबाट सुरुवात गर्ने कि यो मञ्चलाई पनि अलिकति व्यवस्थापन गर्छ। यो अलिकति अन्तर्क्रिया कार्यक्रम हो भनेदेखि यसरी मञ्च व्यवस्थापन गर्नु जरुरी थिएन। राउन्ड टेबल गर्नु आवश्यक हुन्थ्यो। अन्तर्क्रिया कार्यक्रममा सबै समान हुन्छ, बराबर हुन्छन्। यो कुनै यो चाहिँ प्यानलिस्टको डिस्कसन जस्तो भयो। कार्यक्रम चाहिँ अन्तर्क्रिया कार्यक्रम, त्यो पनि विशेष अन्तर्क्रिया कार्यक्रम, तर यो प्यानलिस्टको डिस्कसन जस्तो भयो। अन्तर्क्रिया कार्यक्रममा सबै राउन्ड टेबल बसेर त्यसरी सबैलाई समान मानेर डिस्कसन गर्दाखेरि त्यो समाजवादी खालको अन्तर्क्रिया कार्यक्रम हुन्छ। त्यस कारणले ससाना कुराहरूमा हामी ध्यान किन नदिने? अब नेपालमा समाजवादको जुन कुरा अघि एकजना विद्यार्थी नेता मित्रले के बोल्नुभयो भनेदेखि यहाँ समाजवादबारे गलत कुराहरू बुझाए यहाँका प्रकाण्ड बुद्धिजीवीहरूले भनेर बोल्नुभयो। समाजवादबारे गलत कुरा बुझाएको त होइन, समाजवादमा ठिकै कुरा बुझायो। समाजवादबारे गलत कुरा बुझाएको यहाँका केही कथित नेताहरूले होला, प्रकाण्ड बुद्धिजीवीहरूले गलत कुरा बुझाएको त मलाई लाग्दैन, पाएको छैन। केही नेताहरू जो संसदमा गएर अहिले पल्टिनु भएको छ, एकदमै त्यहाँबाट पद र पैसाको दहमा डुब्नु भएको छ, उहाँहरूले समाजवादबारे गलत कुरा बुझाउनु भयो। जो अहिलेसम्म गएकै छैन उसले के गलत कुरा बुझाउनु? त्यस कारणले गलत कुरा बुझायो भनेर भन्ने कुरा चाहिँ बेठिक कुरा हो जस्तो मलाई लाग्छ। त्यहाँबाट सुरुवात गरौँ। तर यो समाजवादलाई वैज्ञानिक र ऊ भनेको अवैज्ञानिक भन्ने कुरा चाहिँ कहाँबाट सुरुवात भयो त्यहाँबाट कुराहरू प्रश्न पार्नु जरुरी छ लाग्छ। समाजवाद खालि कार्ल मार्क्सले सुरुवात गरे भनेर भन्ने कुराहरू पनि आए, त्यो कुरा सत्य होइन। कार्ल मार्क्सभन्दा अगाडि पनि धेरै अगाडिदेखि समाजवाद थियो र त्यो कार्ल मार्क्सको पालादेखिको समाजवाद चाहिँ विज्ञानले त्यतिखेर गरेको सबै विकासहरू, दर्शनको विकास, अर्थतन्त्रको विकास र विज्ञानकै विकासलाई त्यसलाई दही मथनी गरेर निकालेर, त्यसको दही मथनी गरेर नौनी निकालेर त्यसमा आधारित समाजवाद भएको हुनाले त्यसमा वैज्ञानिक समाजवाद भनिएको हो। समाजवाद अगाडि पनि थियो। वैज्ञानिक विशेषण किन जोड्न जरुरी भयो भनेदेखि यसमा यो विज्ञानमा आधारित छ। त्यतिखेरको सबै विज्ञानको माथिल्लो उपलब्धिहरूलाई त्यसमा चाहिँ दही मथनी गरिएको छ।
संयोजक कमरेड र अन्य कमरेडहरू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरू, जनवर्गीय सङ्गठनका साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु।
लगि गइसक्यो। लगि गइसक्यो। घरमा अघि नै भन्दै हो र।
अब यो वैज्ञानिक समाजवादको विषयमा एउटा पुस्तक पनि यहाँ विमोचन भयो।
र यसको साथसाथै कमरेड कञ्चनले एउटा कार्यपत्र पनि प्रस्तुत गर्नुभयो, त्यो पनि वैज्ञानिक समाजवादैसँग जोडिएको सम्बन्धित भएको हुनाले अब यो विषयमा हामीले लामो समय छलफल गऱ्यौँ। सायद अब हामी सबै थाक्यौँ पनि, पत्रकार सब साथीहरूलाई त ढिलो पनि भइसक्यो, सबै नुहाइसुहाइ दिएर हिँड्ने तर्खरमा पनि लाग्नु भएको छ। म धेरै लामो समय लिन्न, म छोटो दुई तिनवटा विषयहरू मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिले त यो वैज्ञानिक समाजवादकै विषयमा यहाँ जो वक्ताहरूबाट कुरा आयो त्यो विषयमा थोरै राख्नुपर्ने जस्तो मलाई लाग्यो। यो वैज्ञानिक समाजवाद भन्ने शब्द कहाँबाट कोइन भयो, कसरी भयो वैज्ञानिक समाजवाद, के गर्दा वैज्ञानिक समाजवाद हुन्छ भन्ने कुराहरू आयो। त्यो विषयमा चाहिँ हो के त भन्दाखेरि यो मार्क्सकै पालामा 19औँ शताब्दीको मध्यतिर नै विश्वमा समाजवादको बारेमा धेरै चर्चा परिचर्चा भए। त्यो बेला त्यहाँ चाहिँ धेरै दार्शनिकहरू भए, धेरै सिद्धान्तकारहरू भए र कसैले के भने गरे भनेदेखि समाजवादलाई ल्याउने भने तर त्यो चाहिँ काल्पनिक खालको हुँदै गर्नै नसकिने कुराहरू पनि चाहिँ यो गर्न सकिन्छ भनेर त्यस्ता कुराहरू पनि आए। र समाजवाद कसरी आउँछ भन्ने चाहिँ विभिन्न दृष्टिकोणहरू त्यहाँ प्रस्तुत भए। कसैले के भने आज थोरै हाम्रो यहाँ चर्चा पनि भयो, समाजवाद त कसरी पनि ल्याउन सकिन्छ भने क्रमशः जनतालाई सम्पन्न गर्दै गएर पनि समाजवाद ल्याउन सकिन्छ भन्दाखेरि अनि त्यहाँबाट कतिपय विद्वानहरू आफैले दार्शनिकहरूले आफ्नोसँग भएको सम्पत्ति पनि सबै जनतालाई वितरण गरे। सम्पत्ति नहुने वर्गहरूको चाहिँ एउटा गाउँ नै इलाका नै बनाए उनीहरूले। र पछि 10 वर्षपछि गएर हेर्दाखेरि उनीहरूले के देखे भने त्यहाँ नै धनी र गरिब त त्यहीँ उत्पन्न भइहालेछ। पहिले त केही पनि नभएकालाई सम्पत्तिविहीन मान्छेहरूलाई ल्याएर त्यहाँ बसोबास गराइदिएका थिए। पछि गएर हेर्दाखेरि वर्ग त्यहीँ पनि जन्मेछ। जस्तो धर्मेन्द्र कमरेडले एउटा चाहिँ उसको कुरा गर्नुभएको थियो, एउटा टापुको कुरा गर्नुभएको थियो। दुईजना हुँदाखेरि पनि एकजनाले अर्कोलाई शासन गर्ने मेन्टालिटी त्यहाँ पनि पैदा भयो भन्ने कुरा हो त्यो। त्यसो हुनाले कोही समाजवाद भन्दाखेरि थुप्रै किसिमका समाजवादको त्यहाँ चर्चा भयो र अनि कुन चाहिँ समाजवाद ठिक हो त भन्ने कुरै बुझ्न गाह्रो भयो। त्यसै हुनाले यो चाहिँ एन्जेल्सले एउटा पुस्तक, सानो पुस्तक लेख्नु भएको छ यो विषयमा, समाजवाद वैज्ञानिक काल्पनिक कि वैज्ञानिक भनेर। उहाँले समाजवादलाई दुईटा उसमा क्लासिफाई गर्नुभयो। एउटा काल्पनिक समाजवाद, त्यो वास्तवमा परिकल्पना त राम्रो छ तर त्यो लागू हुँदैन, त्यस्तो खालको समाजवादको एउटा चाहिँ परिकल्पना भयो, त्यसलाई काल्पनिक समाजवाद भनियो। जो वास्तविक रूपमा धरतीमा लागू हुन सक्छ र जसले चाहिँ समाजवादलाई साम्यवादतिर अगाडि बढाउँछ, साम्यवादी समाज निर्माण गर्नुको निम्ति चाहिँ जुन समाजवाद हुन्छ त्यसलाई चाहिँ उहाँहरूले वैज्ञानिक समाजवाद भन्नुभयो। र कम्युनिस्टहरू चाहिँ साम्यवाद उनीहरूको लक्ष्य भएको हुनाले त्यो साम्यवादसम्म पुग्न सक्ने र त्यो चाहिँ धरातलमा लागू हुन सक्ने खालको जुन समाजवाद हो त्यसलाई उनीहरूले लागू गरे र उनीहरूले